Continue to regular view tower जाने बाटो। चराहरूको चिरबिर चिरबिर। भर्खर यहाँबाट चराहरू उडेर गए। झाडी अलिअलि माडिएको अवस्था। भ्यू टावर जाने बाटो अलिक सरसफाइ भएको रहेनछ, तर धेरै राम्रो बाटो बनाउनु पनि ठिक हुँदैन, किनकि जब पिच गरिसकेपछि ढुङ्गाले छाइसकेपछि चराचुरुङ्गीहरूको लाई मन पर्दैन। तर फोहोर चाहिँ गरिएको रहेछ, प्लास्टिकको बोतलहरू फालिएको, सफा सुग्घर गर्न चाहिँ अलि नपुगेको जस्तो लाग्यो। गाडीहरूको हर्न ठुलो ठुलोले गर्दा जीवजन्तुहरूलाई असर परिरहेको हुन्छ, तर जीवजन्तुहरूलाई असर परोस् कसैलाई केही मतलब छैन, खालि आफ्नो पुरा गर्न पाए भयो सबैलाई। उतातिर थोरै थोरै सिमसार पनि रहेछ, गाडी त आउने नै रहेछ, तर गाडी नल्याउँदा राम्रो हुन्छ यो ठाउँमा। पहिला यो भ्यू टावर बनाउनुको लागि गाडीमा ढुवानी गरेर सामान चाहिँ ल्याएको रहे होला, त्यस कारणले यो बाटो बनाएको हो। तर अब गाडीभित्र ल्याउन नदिँदा राम्रो हुन्छ। तर बुढाबुढीहरूलाई आउन मन लाग्दा अथवा फरक क्षमता भएकोहरूलाई आउन मन लाग्दा अनुमति लिएर थोरै शुल्क लिएर अथवा बिना शुल्कमा यो ठाउँसम्म आउने व्यवस्था हुन जरुरी देखिन्छ। यो ठाउँमा जीप चाहिँ आउँछ, कारलाई अलि समस्या छ। जीप र कार दुवैलाई आउने चाहिँ व्यवस्था बनाइदिनु हुन यो जैविक विविधता लमहीको विशेष पदाधिकारीहरूलाई अनुरोध छ। हाइटेन्सन लाइन धेरैले समस्या हुन्छ कि जस्तो नि छ, तर हाइटेन्सन लाइन पार्कभित्र धेरै रहेछ। कडिपत्ता पनि देखियो, विभिन्न प्रकारका फुल, सुगन्धित फुल, विभिन्न प्रकारका पुतलीहरू। त्यहाँ एउटा सेतो मूर्ति जस्तो के बनाइएको रहेछ, सायद त्यो उद्घाटन हुन बाँकी भएर छोपिएको हो जस्तो छ। बेरी रहेछ। अब कुन मन्त्रीज्यू अथवा कुन ठुलो व्यक्ति, विशेष व्यक्ति आएर त्यो उद्घाटन गर्नुहुने हो, त्यो चाहिँ समयले बताउँछ। ए होइन रहेछ, सरी, त्यो कुनै पिपलको बोटलाई, पिपलको रुखलाई नमासियोस् भनेर वरिपरि बार लगाएर रहेछ।
राम्रो काम हो। जीवजन्तु पनि देखेको छैनन्, तर देखिएछ कि व्हाइट टावर। व्हाइट टावरले ताला लगाएको अवस्था छ। कुनै कुनै व्यक्तिहरूलाई मन नपरेर व्हाइट टावरको सिसा पनि फुटाइएको छ, सिसा फुटेको छ। सायद ढुङ्गाले हानेको हुनुपर्छ त्यो सिसा। त्यसै फुट्ने चाहिँ होइन सिसा, कुनै चराचुरुङ्गीले आएर ठोकिएर पनि फुटेको हुनसक्छ। तर चराचुरुङ्गीको पनि आँखा छन्, त्यसरी आएर ठोकिँदैनन्। यो मानिस एउटा विकृति फैलाउन चाहने मानिसहरूको उदण्डता हो सिसा फुटाउनुमा। यो टावरमा आउनका लागि, टावरमा छिर्नको लागि कुनै व्यवस्थै छैन, न कुनै पाले, न कुनै गार्ड, न कुनै टिकट। त्यो छिर्न नपाउने भएर यो उद्घाटन नभएको हुनाले होला सायद रिस भएका व्यक्तिहरूले, छिर्न नपाएकाहरूले यो सिसा फुटाएको हुनसक्छ ढुङ्गाले हानेर, छिर्न नपाएको रिसमा। तर यो खुल्ला गर्नुपर्ने हो। यो अर्को बाटो बजारतर्फबाट आउने अथवा जाने दुइटै बाटो हो। अघि अर्को पार्कभित्रबाट आइएको थियो भने यो पार्क सायद बाहिरबाट आउने अथवा जाने बाटो हुनसक्छ। यो धेरै जनावरहरूको, मृगहरूको, घोरलहरूको यो दिशा र यो खुट्टाको डोब हो, हुन सक्छ हो। तर अब मैले अहिले खासै केही देखिनँ, किनकि यो यहाँभित्र बाख्रा चराउने अनुमति छैन, यो पार्कभित्र पर्छ। त्यसैले यो मृग घोरलहरूकै डोब हो। तर यहाँ मृग घोरल मात्र होइन, चितुवा पनि हुनसक्छ। अब यो एक्लै जङ्गल जङ्गलमा हिँड्नु ठिक पनि होइन। साथी अलि त्यहाँ उता हुनुहुन्छ, त्यस कारणले म जङ्गल जङ्गलमा जीवजन्तुको डर हुन सक्ने सम्भावना भएको हुनाले म अब उता गइनँ। म अब साथी भएकोतिरै म जाँदैछु। अन्त यो भिडियो अब अलि लामो नै भयो होला, हेर्नु होला, रमाइलो गर्नु होला, मनोरञ्जन लिनु होला। यदि मनोरञ्जन लिँदै रमाइलो लागेको अवस्थामा एक लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। र यो ठाउँ घुम्न लायक छ, समय बिताउन मजाले सकिन्छ। त्यसैले भ्यू टावर हेर्दै एक लाइक गर्नुहोला। तपाईँको पनि दिन शुभ रहोस्, मेरो पनि दिन शुभ रहोस्। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।